त गरेको गरे हुनुहुन्छ त।
जसको नीति उसैको नेतृत्व। जसले यो देशमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, अब सारा जनता उठ्नेछ, पुरै सारा जनताले तारा बोक्नेछ, देश तारामय हुनेछ। अब कोही कोही मान्छेहरू भन्ने गर्छ चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहालले हार्यो भने चाहिँ चितवनले हार्छ, अर्को त्यो सोभिता गौतमले हार्यो भने देशले हार्छ भन्छ भेडाहरू। ए भेडा हो, लाजमान, पटक पटक भनेको छु, अत्याचार गरिस् भने खलास पारिदिन्छ हामी।
तपाईँहरू मान्छे खलास पार्ने आजको दिनमा।
सुन्नुहोस् न, अनि के भन्छ उसले कानुन बनाउने हो रे। 2072 सालको संविधान नेपालको सबैभन्दा उत्कृष्ट संविधान हामीले बनाएका हौँ। कुनै वकिलले, कुनै सोभिताले, कुनै कविताले बनाएको होइन हो। चप्पल पड्काएर होइन, चप्पल पड्काएर आएको गरिबहरूले आफ्नो रगत बलिदान दिएर लेखेको संविधान हो। जति जनताले अधिकार पाएको छ त्यो हामीले दिएको। तिमी सोभिता गौतम या अरू कुनै मान्छेले कुनै जनतालाई अधिकार दिएको छ भने देखाउ त, बकवास गर्ने हो। काठमाडौँ क्षेत्र नम्बर 2बाट खेदिएको मान्छे त्यहाँ पुगेको छ, त्यहाँ पनि जनताले होइन तपाईँको चाहिँ भ्याकुर खेदा खेद्छ, खेद्नुपर्छ।
त्यहाँ त रेणुलाई घन्टी बजाएर खेद्ने भन्ने छ, तपाईँ चाहिँ उल्टो खेद्ने भन्नुहुन्छ।
घन्टी बजाएर होइन, घन्टी जनताले घन्टी फुटाएर खेद्छ,
घन्टी फुट्छ चितवनमा त्यसो भए।
फुट्ने होइन, कच्याक हुन्छ।
भनेपछि पहिला मतपत्र चपाउने, त्यसो भए चपाउने मतपत्र।
लाज छैन, घिन छैन, लाज छैन, घिन छैन यार, जे पाए त्यही बोल्ने हो। रेणुले हार्यो भने चाहिँ चितवनले हार्छ अरे, सोभिताले हार्यो भने चाहिँ सोभिताले होइन, सोभिताको आमाले हार्यो भने यो देश हामी चलाउँछौँ। को सोभिता?
सोभिता जस्तो त्यो वकिल पढेको मान्छे हो, कानुन पढेको मान्छे हो, वकिल हो।
वकिल? त्यस्ता वकिल हामीसँग हजारौँ छन्, लाखौँ छन्। डाक्टर बाबुराम भट्टराई जस्ता दुईवटा विषयमा पिएचडी गरेको मान्छे आजभन्दा 20 वर्ष 30 वर्ष पहिले होइन एसएलसी टप गरेको मान्छे, त्यस्ता मान्छे त थियो हामीसँग।
अनि डाक्टर बाबुराम भट्टराई तपाईँसँग कहाँ हुनुहुन्छ त अहिले?
अझै कति चाहिँ गर्छ। अनि बेकारमा खोस्टा देखाएर केही हुन्न। तिमीले अहिलेसम्म कुनै पनि दलितलाई, महिलालाई, मधेसलाई, मुस्लिमलाई अधिकार दिएको छैन तिम्रो कानुनले। अहिलेको हामीले लडेर मरेर ल्याइदिएको गणतन्त्रमा बनाएको कानुनमा खाना आएको जोगीहरू, ठगहरू एक एक गरेर भाइ हिसाब मात्रै फेरि अरू त्यस्तै हो। मेरो अगाडि घन्टी बजाएर आयो भने तिम्रो घन्टी क्याच्याक्ची पारिदिन्छु म, जहाँ हिँड्छ नि त्यहाँ आउने तिम्रो
तपाईँ नेपालको गुन्डा त्यसो भए।
गुन्डालाई ठिक पार्ने क्रान्तिकारी योद्धा, भेडालाई घाँस हाल्ने मान्छे।
लोकतन्त्रमा सबैले मत पाउने अधिकार त छ नि, तपाईँ किन यसरी जम्दिनु भयो भने?
देश बनाउनुको निम्ति हो भने, गाउँ विकास गर्नुको निम्ति हो भने अनि राम्रोलाई हाल्नु पऱ्यो नि त भोट। सबैजना नौनो कुरा बोल्ने हो। अझ पुरा विदेशमा बसेर पुरा नौनो। रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो देशमा अर्को युद्ध हुन्छ ल। के ठुलो कुरा तिमीहरूले एक एक काल हुन्छ तिमीहरूको।
रेणुको लागि युद्ध गर्ने तपाईँहरू त्यसो भए देशमा देश बनाउने होइन।
रेणुले हार्यो भने जनताले हार्छ, देशले हार्छ, पाप लाग्छ। रेणुले बनाइदिएको बाटोमा हिँड्ने, रेणुले बनाइदिएको चिल्लो बाटोमा हिँड्ने, रेणुले ल्याइदिएको पानी खाने, रेणुले ल्याइदिएको बत्ती बाल्ने, तिमीहरू भेडाहरू लाज छैन, शरम छैन, तिम्रो मान्छे होइन। कति भन्नु यार, के खोजेको तिमीहरूले? युद्ध चाहिएको के गर्दा नहुने? दलितलाई अधिकार दिएको मैले पटक पटक छु।
राष्ट्रिय स्वतन्त्र पार्टीदेखि तपाईँलाई त्यस्तो रिस उठ्यो आज चितवनमा हराउँछ भनेर।
होइन होइन होइन, जसलाई हामीले गणतन्त्रमा फुलेको फुलो फुलो भनेको, तर काँडा बनेर घोच्ने, आउने उल्टै घोच्ने, च्वास्स च्वास्स घोचिरहने। छोटे तिमीहरूको घन्टी सन्टी बज्दैन भाइ, मन्दिरमा लाने बजाउने होइन भने आफ्नै उमा लाने, ढोकामा लाने, तँ टङ बाहिर बस्छ। छोड्यो बेकारमा ल्याङ्ग्रा चाहिँ।
अब बालेन शाह प्रधानमन्त्री हुने रे झापा 5बाट
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ नि, म पनि प्रधानमन्त्री बन्छु। छैन छैन, उहाँ पनि बन्नुहुन्छ, त तपाईँ पनि बन्नुहुन्छ प्रधानमन्त्री बन्ने। काम गर्ने कालु, काम गर्ने कालु, मकै खाने भालु।
जितेर आउनु पर्यो।
एउटा विषय भन्दै म, अहिलेको प्रधानमन्त्रीको उम्मेदवारहरू झापा क्षेत्र नम्बर 5 को केपी ओली र बालेन शाह दुइटै उत्तानो टाङ लाग्नेछ।
भन्नुहोस् त।
त्यहाँ क्रान्तिकारी योद्धा रञ्जित तामाङ जित्नेछ। 1 2। अर्को तपाईँको यो हाम्रो के काङ्ग्रेसको गगन थापा, ऊ पनि पत्ता थापा किन थाहा छ? उसँग यहाँ सुन्नुहोस्, उसँग घन्टीबाट उठेको मान्छे तग्लु भैया डाक्टर हो, फेरि ऊ पनि बौला, संसदमा गएर नाङ्गै हुन्छ बौलाहरू।
युवा नेता भर्खरै मात्रै आउनु भएको छ गगन थापा, सभापति काङ्ग्रेस। डाक्टरलाई बौला भन्नुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस् सुन्नुहोस्, सत्य भने डाक्टर या फ्याक्चर हो तिनीहरू, पढेर मात्रै हुन्छ त, दिमाग छैन मान्छे, बुद्धि छैन। यहाँ सुन्नुहोस्, उसले के भन्छ, बालेन शाह प्रधानमन्त्री बनाउन सकेन भने म आत्मदाह गर्छु, गगन थापालाई हराउन सकेन भने आत्मदाह गर्छु भन्छ त्यो गाँठे। कस्तो हो यो समाज गाँठे, अचम्म होइन यो। भाइ? त्यही भएर मैले प्लिज यार उसलाई आत्मदाह गर्न दिनुहुन्न, मर्न दिनुहुन्न, बरु त्यो गगनलाई हराएर भयो भने त्यसलाई हाल्नै पऱ्यो नि भोट अब, नत्र मर्ने भन्थ्यो त अब यार। त्यो भनेको क्या मैले, के भएको त यार, चुनावमा जाने हो, हार्दै भइहाल्छ, मर्ने हो।
नेपाली कम्युनिस्ट पार्टीको भोट माग्न थालेर गगनलाई भोट माग्न थाल्नुभयो आज आएर, कोही बच्छ भनेर।
होइन होइन, मैले भन्न खोजेको क्या, म मर्ने त मान्छे यार। त्यसैले हेर्नुहोस्, म अब धेरै बोल्न चाहन्न। देश
भनेपछि झापा 5बाट बालेन शाहले जित्दैनन् भन्ने तपाईँको भनाइ हो।
बालेन शाह र केपी ओली दुईटै देश खरानी नायकहरू हुन्, खलनायकहरू हुन्। खरानी बनाएर यार बर्बाद पारेर। त्यसैले कुरा बुझ्नुपर्छ। त्यहाँ रञ्जित तामाङ क्रान्तिकारी योद्धा जसले आफू मन तयार भएर हरेक दलित, महिला, मधेसी, मुस्लिम सारा पिछडिएको वर्गलाई अधिकार दिलायो, त्यहाँको सुकुम्बासीलाई लाल पूर्जा दिलायो, उसलाई हाल्यो भोट। अनि यहाँ काठमाडौँमा ठेला व्यवसाय गरेको मान्छेलाई बङ्का बङ लात्तै लात्तै आएर खेद्ने, साग बेच्दै बसेको आमाहरूलाई दिदीहरूलाई खेद्ने, अनि त्यहाँ गएर ए मधेसकै छोरो प्रधानमन्त्री आयो, ए भाइ मधेसको छोरोहरूलाई कबाडी बेच्दै बसेकोलाई बङ्का बङ हानेको कसले हो त्यो? कस्तो लाज नभएको हो यो समाज यार। हेट, म त वाक्कै परिसकेँ गाँठे यार। यो
बालेन शाह अहिले कैलालीमा हुनुहुन्छ, कैलालीमा मानव सागर उर्लिरहेछ। भीम रावलले के गर्छन् कैलालीमा?
मानव सागर होइन, भेडाको सागर। हिजो हेर्नुहोस् त, त्यहाँ एउटा गाडीमा बङ्ग मर्छ भेडा एउटा, मर भाइ, लाज छैन घिन छैन, के भएको यो समाज यार? हँ, के भयो भने यो समाज कस्तो भेडा समाज हो? यसो हेर्छु त बिचरा 16 वर्षको 17 वर्ष युवा बच्चाहरू हो कि बिचरा, यत्तिकै नाम लिस्टमा छैन भने यसो हेरेको अनुहार हेर्दै हेरेको नाम लिस्ट छैन भोटमा लिस्टमा।
युवा हो नि त उहाँहरू, युवामा उपहार हुन्छ,
10 जना अड्डीमा कहाँ 10 ए घन्टी पार्टी अर्को भन्यो भने फेरि घन्टे पार्टी अर्कै भने अर्को अर्को पनि आउँछ भन्दा यस्ता यो बकवास यार।
घन्टी पार्टी जिताउने रे क्या देशैभरि, त्यस कारणले आएका तिनीहरू। रवि लामिछाने हेर्नुहोस्, अहिले देशको हिरो भनेका छन् रवि लामिछानेलाई।
मेरो च्यालेन्ज भयो, घन्टी भन्ने मान्छेहरू फागुनको 21 पछाडि त्यही मान्छेहरू अब घन्टी बज्दैन, जय ढ्याङ्ग्रो भनेन भने म कान काटेर भन्छु ल। मा कसम भनेको, आमा कसम भनेको, मेरो आमा हुनु।
तर तपाईँकै वाइसिएलको नेता हिजो घन्टी पार्टीमा गयो नि, थाहा छ होला नि।
त्यतिकै जान्छ त अहिले यहाँ यत्रो समुद्र आइसक्यो देखेन, यत्रो जम्मा त ए तपाईँको चुरे भावरको पार्टी, विप्लवको पार्टी, समुद्र आइसक्यो एउटा, त्यो जान्छ।
कुवाको पानी ल्याएर समुद्र भन्नुहुन्छ तपाईँ।
जानेलाई के के गर्नु त? राम्रो भन्नु भए के छ त हामीसँग? मोहन वैद्यहरू गयो, विप्लवहरू गयो, बाबुराम भट्टराई गयो, अस्ति भर्खर तपाईँको हरिबोल गजुरेलहरू स्वतन्त्र भन्दै हिँड्यो। जान्नेलाई त के गर्नु भने जान्छ आउँछ, यस्तै हो। यो ठुलो समुद्र क्रान्तिकारी समुद्रको भेलो, यहाँ आउने आउँछ, जाने छुट्छ। प्रचण्डले अस्ति भनिसक्नु म त देश बनाउने महान अभियानको रेल हो, चढ्ने चढ्छ, नचढ्ने छुट्छ, खलास 60 लाख भन्ने मैले त त्यो भ्याउँछु। बेकारमा यार कति बोल्ने यार, स्वर सुकिसक्यो यहाँ। अब सुन्नुहोस्, अब के प्रश्न छ भने गर्नु न त टुङ्गाइदिनुहोस्।
होइन, तपाईँहरूले चाहिँ सानो सानो कुवाहरू चाहिँ भित्र्याउनु भयो, तर मुख्य मुख्य नेताहरू चाहिँ आएको छैन भन्ने आरोप छ क्या अहिले। तपाईँले सुन्नुभयो होला, विप्लव आउनु भएको छैन, मोहन वैद्य आउनु भएको छैन, आहुति आउनु भएको छैन भन्ने आरोप छ क्या।
सबै आउँछ, सबै आउँछ, आउनुपर्छ, त्यति मात्रै होइन। अस्ति भर्खर दलितलाई खै भएर हिँड्ने एउटा भाइ मैले हो हो त्यही।
हो, खगेन्द्र सुनार तपाईँको अनन्य मित्र,
अनि अर्को फेरि हाम्रो प्रकाश सपुतजी अस्तिसम्म त के अरे हाम्रो मैले एउटा के गीत बनाएको छु क्या, सुन्नुहोस् यहाँ। मन्दिरभित्र तिमीलाई कसले छिरायो? हामीले छिराएको, जबरजस्ती तिमी दलित होइन, तिमी मान्छे हो, भित्र बस भएर छिराएको हामीले। कमसेकम सोच नै यार भनेको।
तर ती दलितहरूले आज तपाईँहरूलाई हेपे क्या,
अचम्म हुन्थ्यो, अचम्म हुन्थ्यो। मैले उसको त्यो कमेन्ट गरेको छु क्या, उसले लेखेको थियो हिजो, हान्दैछ कमेन्ट। फुलमाया सुनमाया राममाया, इतिहास हेर, सम्झ तिम्रो पुर्खालाई हेर, धारामा प्यास लागेर धारामा पानी खान जाँदाखेरि तिमीलाई दलित भएर छिछिरे दुर्दुर गरेर पिटी पिटी मारेको इतिहास हेर, त्यसको मुक्ति दिएको हामीले हो। तिमी घन्टी, तिम्रो दाइले तिम्रो भाइले घन्टी छुन पाएन, पायो पायो?
घन्टी बनाए तर छुन पाएन।
घन्टी बनायो उसले, कुटी कुटी घन्टी बनायो, त्यही घन्टी लगाएर भगवान् भन्दै पूजा गर्छ, त्यो घन्टी छुन दिएन त्यसलाई। यस्तो समाजलाई न्याय दिएको हामीले हो, जनताले हो। तिमी घन्टी बजाउने खगेन चाहिँ हुन त के भन्नु, अब गाई खानु र ऊ खानु उस्तै भन्छ नै खाऊ म त त्यो मासुमा त फेरि यो मासुमा धर्ममा म जान्न क्या, मलाई मान्छे काटेर खायो हामी मलाई के मतलब र होइन, खाने खान्छ किनकि म त त्यस्तो भन्दैन। तर अलि महान मान्छे बन, मान्छे बन प्लिज। यो देश यस्तै भयो भने अर्को गृहमा जान्छ। कोही कोही मान्छेले भन्छ प्रचण्ड बुढो बनी, अनि हामी के हो त भाइ? छ नि हामीसँग नि क्रान्ति कसरी गर्ने, युद्ध कसरी गर्ने, छ नि फेरि ख्याल गरेर। त्यही भएर यो धेरै बोल्ने कुरा भएन, पुरै तारामय भइसक्यो। अहिले भर्खर देखिहाल्नु भयो, पार्टी जति जम्मै यता, युवा जति जम्मै यता, बिचरा ऊ सानो 10 जना अट्ने गाडीमा 20 जना बिचरा भेडाहरू भ्या भ्या गर्दा त म्या भयो त त्यहाँ अत्याचार सोह्र सुक्यो मैले यार।
ल हस्, धन्यवाद तपाईँलाई।
ओके, धन्यवाद।